सर।
म काठमाडौँदेखि बोलेको सर। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। को बोल्नुभएको काठमाडौँबाट?
यो हाम्रो आदर्श स्कुल हो सर, धरानको आदर्श स्कुल सेकेन्डरी हो।
हजुर हजुर,
हजुरले एउटा सानो कुरा सोध्नु लागेको है। अब एउटा यो निर्भीक बालक भन्ने थियो नि सर, जुन यो इलाममा मामाको घरबाट हराएको, त हजुरले पनि सुन्नुभयो होला है।
सुने सुने जस्तो लाग्छ। हजुर, इलाममा हराएको होइन?
धरानकै त्यो बाबु थियो निर्भीक बालक। अब मामाको घर चाहिँ बिहा भोजमा जाँदाखेरि चाहिँ आज 70-71 दिन भइसक्यो, उहाँको चाहिँ अहिले अत्तो पत्तो छैन।
हो, इलाम।
अब हजुरआमाले चाहिँ लगेको रहेछ काइँली मामीले होइन, अब मिठाई चक्लेट किन्ने क्रममा लगेको, अब फर्किने क्रममा चाहिँ बाटैदेखि हराउनु भयो भनेर चाहिँ खोज तलास गर्दा पनि आज 70-71 दिनमा पनि फेला परेको छैन।
हजुर हजुर
अनि त्यो बालकको चाहिँ हामीले के बुझ्नलाई फोन गरेको भने हजुरसँग, त्यो बालक चाहिँ सानैदेखि नै चाहिँ एउटा चाहिँ अलग्गै शक्ति थियो भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ।
हजुर।
उहाँ चाहिँ धर्म मन मन्दिरमा जाने, ध्यान गर्ने यस्तो खाले स्वभावको बच्चा थियो भन्ने चाहिँ हामीले जानकारी पाएको हुनाले त्यो हजुरलाई पनि कतिको थाहा छ कि त्यो निर्भीक बालक चाहिँ कस्तो चालचलनको कस्तो बच्चा रहेछ भनेर जानकारीको लागि मात्रै मैले हजुरलाई चाहिँ फोन गरेको सर।
किनभने हाम्रो स्कुलमा पढ्थ्यो त्यो नानी?
स्कुलमै पढ्छ भन्थ्यो, त्यही स्कुलमा हजुरकै स्कुलमा पढ्छ भन्ने मैले खबर सुनेको थिएँ, त्यही भएर हजुरलाई चाहिँ कल गरेको मैले सर।
नानीको नाम भन्नु त।
निर्भीक तामाङ, एलकेजी।
होइन होला, होइन, हाम्रो स्कुलको होइन नि,
ए हजुरको स्कुलको होइन, त्यो निर्भीक तामाङ थियो, उहाँ चाहिँ एलकेजीमा पढ्नुहुन्थ्यो होइन।
निर्भीक तामाङ होइन नि, होइन।
उहाँ चाहिँ अहिले उहाँको मम्मीले पनि उहाँको बारेमा कुरा गर्दाखेरि हामीले सुन्दाखेरि मिडियाबाट सुनेको हो होइन, देखेको त छुइनँ, हजुरले पनि देख्नु भएको छैन होला, हामीले पनि देखेको छैन।
हजुर,
तर उहाँ हराउने कारण चाहिँ के रहेछ, कसो रहेछ त भन्ने विषयमा चाहिँ हजुरसँग चाहिँ अलिकति सानो छोटो जानकारीको लागि मात्रै हो। किनभने निर्भीक बालकको हामीले कुरा मात्रै सुनेको छौँ, उहाँको आफन्तहरूले भनेको अनुसारले उहाँ चाहिँ सानैदेखि चाहिँ ध्यानमा जाने, मन मन्दिरमा जाने होइन, यस्तो खाले बालक रहेछ। त्यस कारणले चाहिँ झाँक्री धामीहरूले के भन्यो भने उहाँलाई चाहिँ वन झाँक्रीले लगेर तपस्याका लागि होइन, यो मन्त्रहरू प्राप्त ज्ञानहरूको प्राप्तका लागि लिएर गएको हो कि भन्ने खबर चाहिँ हल्ला भएको हुनाले अनि साँच्चीकै त्यो बच्चामाथि गुण छ कि छैन, त्यो निर्भीक बालकमा त्यस्तो गुण भएको बच्चा हो कि के अलग नै शक्ति भएको हो कि होइन?
होइन होइन सर, त्यो हजुर सर, सुन्नु न, मैले चिन्दिनँ नानीलाई, मैले चिन्ने भए मेरो स्कुलको भएको भए म भनिदिन्थेँ है।
किनभने अहिले
त्यो म चिन्दिनँ, मैले न्युजमा चाहिँ देखेको, हाम्रो स्कुलको होइन ल सर, म राखेँ ल सर।
त्यहीँ पढ्छ भन्ने धरानमा मात्रै हो तपाईँलाई?
अनि होइन एउटा कुरा सुन्नु, हजुरले चाहिँ त्यहाँनिर पढ्छ कि चिन्छ भनेर चाहिँ हाम्रो मेरो साथीले, धरानकै साथीले चाहिँ दिएको हो सरको नम्बर होइन।
होइन
हजुरले चाहिँ त्यही पनि त्यो जानकारी अनुसारले चिनेको बुझेको अनुसारले सुनेको अनुसारले चाहिँ हजुरले चाहिँ त्यो निर्भीकको बारेमा केही यसो साँच्चीकै अलग नै शक्ति थियो कि भन्ने एउटा कुरा जानकारीको लागि मात्रै हो कि सर,
हजुर, छैन सर, छैन, सुनेको
त्यहीँ पढे हो कि होइन?
पढेको हो कि होइन, त्यसमा त्यो बालकमा त्यस्तो खाले स्वभाव छ कि छैन भनेर जानकारीको लागि मात्रै हो, अन्यथा केही होइन।
थिएँ। ए हुन्छ, होइन हुन्छ सर, त्यही त सर, मैले तपाईँलाई भने नि पढेको होइन, म चिन्दिनँ नानीलाई, चिन्ने मान्छेको कसरी मैले व्याख्या गर्नु
तर कुरा त सुन्नुभएको होला नि त, उहाँ चाहिँ अलग नै शक्ति थियो भनेर, अलग शक्ति थियो भनेर चाहिँ यो हल्ला प्रचार भइरहेको थियो नि, हजुरले पनि सुन्नुभएको होला नि त।
सुनेको थिइनँ सर। यो हजुरले भनेर मात्रै थाहा पाएँ, हजुरले भर्खर भन्नुभयो र भर्खर मात्रै मैले थाहा पाएको है सर, मलाई थाहा थिएन सर यसबारेमा है।
सर, बाबुहरूलाई जनचेतनाको कार्यक्रम स्कुलमा सिकाउनु पऱ्यो भन्नु।
ल सर, हुन्छ, हस्
अब हजुरहरूले चाहिँ यस्तै बालकहरू जुन हराउने क्रम छ नि सर, अब हजुरहरूको स्कुलबाट पनि यो बालक हराउने चाहिँ जनचेतना फैलाउनु पर्यो।
हजुर हजुर,
अब नरहोस्, आमा बुवाले चाहिँ केयर गरोस् बालबालिकालाई, बच्चाहरूलाई होइन।
हुन्छ सर।
आफूले अब आफ्नो घरबाट अब कहीँ मामली लिएर जाने बेलामा पनि केयर गर्नु, अरू आफन्तको बालकलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ बजारहरू चाहिँ चक्लेट किन्ने बानामा चाहिँ नपठाउनु, गार्जेन पनि सँगसँगै हिँड्नु भनेर चाहिँ एउटा जनचेतना दिनु पर्यो। किनभने यस्ता बालकहरू सानो सानो 5-6 वर्षका बच्चाहरू हराउने यो धेरै मात्रामा भएको छ। किनभने होइन अब बच्चाहरूलाई चक्लेट दिने बित्तिकै अब फकेर जाने, पछि पछि जाने, त्यस कारणले बच्चाहरू हराउने पनि यो अवस्था देखेको छु हामीले होइन।
आयो त्यसले देखाउनु नि भएन।
आज हराउँदाखेरि त्यो निर्भीक बालकको आमा बुवालाई कति चिन्ता पिर भइरहेछ होइन, दुःख भइरहेछ।
हजुर सर,
यस विषयमा पनि हजुरले केही बोलिदिनुहोस् न हजुर सर, आफ्नो यो बालबच्चालाई चाहिँ सुरक्षित राख्न आफूले पनि सचेत हुनुपर्छ भनेर केही एउटा जानकारी गराइदिनुहोस्, एउटा हामीलाई पनि आइडिया दिनुहोस्
हुन्छ, म स्कुल यो जानकारीलाई है सर, ल म गरिदिन्छु है।
हजुर।
म हाम्रो स्कुलमा त्यस बारेमा पनि त्यो जनचेतनामूलक सूचनाहरू चाहिँ म गरिदिन्छु नि है। अहिले चाहिँ म राखिदिन्छु।
हो सही कुरा हो। यो जनचेतना चाहिँ फैलाउनु पर्यो, किनभने बच्चाहरू हराउने क्रम धेरै बढेको छ, यसबाट रोकथाम गर्नुको लागि गार्जेनले चाहिँ फुल केयर गर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ राखिदिनु है सर। हस् त ल,
धन्यवाद भन्नु।
धन्यवाद।
तपाईँले ठ्याक्क निर्भीक पढेको स्कुल भन्ने तपाईँलाई मित्रहरूले नम्बर दिनुभएको थियो अनि फोन गर्नुभयो धरानमा?
हजुर, उहाँ धरानको एउटा साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यो स्कुलमा पढेको हुनसक्छ भनेर चाहिँ मलाई चाहिँ त्यहाँको सरको नम्बर दिनुभएको थियो।
हजुर हजुर।
अनि उहाँसँग कुरा गरेँ, जस उहाँले पनि अब बच्चा हराउनेमा चाहिँ एउटा चाहिँ आफ्नो परिवारहरूको पनि एउटा लापरवाहीले भनौँ, कमी कमजोरीले गर्दाखेरि यस्ता सानातिना बालबालिकाहरू चाहिँ हराउने क्रम चाहिँ जारी भएको छ होइन। अझै खोज तलास गर्दा पनि न फेला परेको अवस्था छ। जस्तै उदाहरणको लागि अहिलेको हालचालमै हेर्नु, 70 दिनसम्म पनि धरानबाट गएको मामाको घर गएका ती निर्भीक बालक आजसम्म फेला परेको छैन। अब कसले लग्यो भन्नु त, अब कसले खायो भन्नु त, कसरी बिलायो भन्नु त, न वन झाँक्रीले लगेछ, न कसैले अब अपहरण गरेर लगेको छ, न कोही आफन्त व्यक्तिहरूले, आफन्त मान्छेहरूले पैसाका लागि लुकाएर राखेको छ।
सुन्नु न, हामी यहाँ सुन्नु सुन्नु न, सुन्नु न दाइ, गणेश दाइ सुन्नु न, सरले के भन्नुभयो?
त्यो कुनै पत्तै भएको छैन क्या। भन्नुहोस् सरले के भन्नु, उहाँले के भन्नुभयो भने, खै अब यो त कुरा हामीले पनि सुनेको छु, निर्भीक बालक हराएको भनेर चाहिँ खबर पाएँ, तर म मेरो स्कुलमा चाहिँ पढेको छैन भनेर भन्नुभयो।
धरानको सरले के भन्नुभयो? ए ए हजुर हजुर। ए धरानको स्कुल त स्कुल। ए त्यसो भए तपाईँलाई मित्रहरूले दिएको नम्बर अलि रङ नम्बर पऱ्यो कि मिस्टेक?
स्कुल मिस्टेक नम्बर पर्यो, किनभने एउटै हो
तर फेरि स्कुलको नाम त एउटै थियो त, के अरे स्कुलको नाम एउटै भन्दा नि स्कुलकै नम्बर त परेछ नि त।
पर्यो, स्कुलकै सरकै नम्बर पर्यो।
अँ
किनभने अब बालबालिकाहरू पनि त अब धेरै सानसानालाई चिन्नु गाह्रो हुन्छ, किनभने उहाँको एलकेजीसम्म पढाउने चाहिँ पाठ हुँदैन, पिरियड हुँदैन। अब यसको त पार्ट पार्ट अलग्गै हुन्छ, नर्सरी एलकेजी पढाउनेहरूको त अब टिचरहरू अलग्गै हुन्छ। अब उहाँ चाहिँ अब ठुलो सर हुनुहुन्छ होला, अब 9, 10, 7लाई पढाउने सरले त अब नर्सरी बच्चालाई त पढाउँदैन। अनि त्यही भएर पनि उहाँलाई चाहिँ जानकारी नभएको, त्यो स्कुलमा पढे तापनि।
तपाईँको पनि घर विराटनगर, विराटनगर र धरान कति टाढा?
विराटनगर हो हजुर, हो एक घन्टाको टाढा छ, 35 किलोमिटर छ, त्यति मात्रै 30-35 किलोमिटर मात्रै धरान र विराटनगरमा दूरी दूर छ, टाढो छ, नजिकै छ भनौँ, तुरुन्तै पुग्छ।
ए जम्मा 30-35 किलोमिटर।
जस
तपाईँले यहाँ कुरा गरिराख्दाखेरि हामीले नि सुन्दा बोर्डिङ स्कुलमा जनचेतना दिनुपर्छ, हामी दिन्छौँ भन्ने सरले राम्रो कुरा गर्नुभयो, के लाग्यो तपाईँलाई?
हजुर हजुर हो, एकदम एकदम राम्रो गर्नु। यो त एकदम खुसीको खबर हो नि। जति बच्चा हरायो हरायो, अबको दिनमा चाहिँ स्कुलबाट नि यो बच्चा हराउनेमा चाहिँ जनचेतना फैलाउँदै गयो भने सबै टिचरहरूले, स्कुलका सरहरूले होइन, यो चाहिँ सानै बच्चालाई चाहिँ कसरी कभर गर्ने, कसरी हराउनेबाट बचाउने होइन, यस्तो चाहिँ जनचेतना चाहिँ सरहरूबाटै नि गार्जेनहरूलाई दिने क्रममा गएपछि त स्कुलबाट यो सुरुवात भयो भने त पछिको दिनमा चाहिँ कुनै ठाउँमा पनि बच्चाहरू चाहिँ आमा बुवाबाट चाहिँ हराउने यो चाहिँ हुँदैन क्या।
आज निर्भीक हराएको कारण अरू बच्चा नहराओस् भनेर तपाईँले यत्रो आवाज उठाइराख्नु भएको छ। आज निर्भीक पढेको स्कुलमा पनि फोन हान्नुभयो, बाई मिस्टेक नम्बर मिस्टेक पर्यो, अर्को स्कुलमा गयो फोन।
हजुर हो हो, सही सही कुरा राख्नुभयो तपाईँले। हामीले किनभने एउटा निर्भीक बालक हरायो, आफ्नै सन्तान हराएको जस्तै मैले महसुस गरेको छु। अबदेखि चाहिँ कुनै पनि दिनमा चाहिँ कुनै पनि आमा बुवाको काखबाट चाहिँ नाबालक बच्चाहरू छोराछोरीहरू चाहिँ नहराओस् भनेर चाहिँ हामीले यो जनचेतना दिनुको लागि चाहिँ सम्पूर्ण आमा बुवालाई चाहिँ गार्जेनहरूलाई चाहिँ हात जोडेर निम्र निवेदन गर्छु म होइन, कि अबदेखि चाहिँ तपाईँहरू बच्चालाई सानतिना नाना केटाकेटीलाई चाहिँ जहाँसुकै जाँदाखेरि कहिले साथ नछोड्नुहोस् र कसैको चिनाजानीको आफन्तको मान्छेकोमा चाहिँ विश्वास गरेर चाहिँ त्यो बच्चालाई, आफ्नो बच्चालाई चाहिँ चक्लेट किन्ने बहानाले या केही सामान किन्ने बहानाले चाहिँ त्यस्ता व्यक्तिको हातमा चाहिँ नपठाउनुहोस्। तपाईँ जहाँ त्यो बच्चालाई पठाउने हो भने कुनै आफ्नो परिवारको एउटा फ्यामिली, अब दाजुभाइ दिदीबहिनी आमा बुवा होइन, आफ्नै फ्यामिलीको लागि पनि साथ पठाउनुहोस्।
गणेश सर, तपाईँको कुरा मैले काटेँ।
किनभने हजुर भन्नुहोस्।
बच्चाहरूलाई दिएको आफन्तले अथवा जो पाए त्यही नचिनेकोले दिएको खानेकुरा पनि खान हुन्न भन्ने सन्देश जान्छ यसबाट?
हो सही कुरा, किनभने अरू अपरिचित व्यक्तिहरूले ती बालकहरू नाबालकहरूलाई कुनै ठाउँमा राम्रो बच्चा देख्ने बित्तिकैमै अपरिचित व्यक्तिहरूले चाहिँ चक्लेट मिठाई किनेर चाहिँ बाबु नानु भनेर दिने क्रम छ नि, यसबाट चाहिँ बच्नुपर्छ।
हजुर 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 हजुर।
किनभने बच्चाले आफन्त को पराए को भनेर बुझ्दैन, उहाँको दिमागले त्यति भ्याउँदैन। उहाँ बच्चाहरूको कस्तो हुन्छ भने एउटा चञ्चले स्वभावको हुन्छ, एउटा शिथिल स्वभावको हुन्छ। जतातिर मिठाई या खेलौना दियो भने कुनै पनि व्यक्तिले दियो भने त्यो बच्चा चाहिँ त्यतातिर आकर्षित भएर जान्छ क्या।
ए त्यति बेला अपराध हुनसक्छ, त्यस्तो बेला कोही कोही बेला अपराध बढ्न सक्छ, हुन सक्छ।
आफ्नो फ्यामिली आफ्नो गार्जेनलाई पनि छोडेर जानु सक्छ है। हो अपराध हो, यसकै मौकाको फाइदा, किनभने बच्चाहरू त कोमल हुन्छ नि, नाजुक मनको विचारको हुन्छ। अब यही खेलाउन सेलाउन दिएर त्यस्ता अपहरण गर्ने व्यक्तिहरू, नियत खराब हुने व्यक्तिहरू आफ्नै परिवारका नाति गुडा पनि त हुनसक्छ नि त। यस्तो अब अपराधी काम गर्नेहरू, गिरोहहरू त अहिले त जतासुकै छ नि, तपाईँको घर आँगनमा पनि छ, हाम्रै घर वरिपरि पनि हुनसक्छ।
धरानको सरले कुरो गर्दै जाँदा हामीलाई पनि गर्व लाग्यो, क्या खुसी लाग्यो, मजा लाग्यो गणेश सर होइन।
हजुर हजुर हजुर
त्यो नम्बर तपाईँले 1 अथवा 2 अथवा 9 सम्मको कुन अङ्क बिगार्नु भयो अथवा बिग्रियो, तपाईँलाई मित्रले दिएको नम्बर निर्भीक पढ्ने स्कुलको थियो, बोर्डिङको तपाईँले भन्नुभयो होइन, त्यो यो नम्बरलाई पनि सेभ गरेर राख्नुहोस् है।
हो हजुर हजुर हो अँ हुन्छ, म अब सेभ गरेर आएको छु।
ओ उहाँले क्या मजासँग भन्नुभयो, दिल खुसी भयो हाम्रो है।
अँ मजाले उहाँले चाहिँ एउटा अँ
जनचेतना हामी बाबु नानीलाई मजाले दिन्छौँ हाम्रो स्कुलमा, तपाईँले भन्नुभयो भन्ने कुरा गर्नुभयो नि।
अँ हजुर हो
ताल पनि हामी भ्यायो भने, हामी सक्यौँ भने हामी त्यो बोर्डिङ स्कुलमा गएर पनि हामीले भिडियो खिच्नुपर्छ, तपाईँ हामी सँगै जानुपर्छ।
हो किनभने
बच्चाहरूलाई अब स्कुल स्कुलमा हामीले गएर जनचेतना दिन पर्यो।
दिनुपर्छ नि, यो त रोक्नुपर्ने बाध्यता भइसक्यो नि। किनभने यो रोक्ने हामीले यो समाजसेवी काम अगाडि बढाएन भने, जनचेतना फैलाएन भने आज हेर्नुहोस् त, आजको दिनमा पनि बच्चाहरू त हराउने त क्रम जारी छ नि त। यसलाई त रोकथाम गर्नु पर्ने त पुलिस प्रशासनको, सरकारको मात्रै जिम्मेवारी होइन, आम नागरिकको तपाईँ हाम्रो पनि जिम्मेवारी हो, कर्तव्य हो।
हाम्रो पनि हो, सबको हो, स्कुलको पनि हो है, स्कुलको पनि हो।
यसरी हामीले बुझ्नु पर्यो क्या अब चाहिँ। हजुर
एउटा स्कुल गएको बच्चा हरायो भने स्कुलका सर मिसहरूलाई कति टेन्सन हुन्छ नि, पिर पर्छ नि।
हो ल, अब हेर्नुहोस् त, तपाईँले एउटा यस्तो राम्रो कुरा गर्नुभयो।
त्यही भएर जनचेतना दिनुपर्छ भन्नुभयो उहाँले, क्या खुसी लाग्यो।
हेर्नुहोस् त, आज आमा बाउको काखबाट 5 5.5 वर्षको निर्भीक बालक हरायो होइन।
हजुर,
अब त्यो हरायो त हरायो होइन, अब यसमा त स्कुल जुन बोर्डिङ स्कुलमा पढ्थ्यो त्यो निर्भीक बालक, त्यहाँको टिचरहरूलाई पनि कति चित्त दुख्यो होला, कति चिन्ता पिर भयो नि त, दुःख भयो नि त, रोयो होला।
त्यहाँको सर मिसहरूले पनि कति रोएका होला, कति पीडा भयो होला है।
हेर्नुहोस् त, हेर्नुहोस् त, आज एउटा एलकेजीमा पढ्ने निर्भीक बालक, त्यो बालक त्यो पढ्ने स्कुलमा नजाँदाखेरि त्यो टिचरहरू, सरहरू, मिसहरूको आँखाबाट कति आँसु झऱ्यो होला हेर्नु त, कति तडपियो होला निर्भीक बालकको अनुहार हेर्नु, उसको तोते बोली सुन्नुको लागि।
सही। अनि हाम्रो हो
र त्यो बच्चालाई, निर्भीक बालकलाई पढाउँदै गर्दामा एउटा रमाइलोपन हुन्थ्यो नि गुरुआमालाई, शिक्षकलाई होइन, त्यो चाहिँ अब गुमाउनु पऱ्यो नि त। कति चिन्ता पिरले डराई डराई अरू त्यो निर्भीकको साथीको बालबच्चालाई पढाउँदाखेरि उनलाई पनि त सरहरूलाई, टिचरहरूलाई टेन्सन छ नि। किनभने आज एउटा निर्भीक बालक हरायो, भोलि अर्को बच्चा पनि हराउला कि भनेर कति चिन्ता दुःख लिएको होला, कति पिर छ हेर्नुहोस् त।
एउटा स्टुडेन्ट हरायो,
एउटा बालक हरायो मामाको घरबाट होइन, उसको त घरमा त अब त पहाडै टुटेर खसेको जस्तै भयो आमा बुवाको टाउकोमा। हेर्नुहोस् त, अब बोर्डिङ स्कुलमा निर्भीक पढेको स्कुलमा धरी चिन्ताको विषय भयो, रोदनको विषय भयो हेर्नुहोस् त।
हामीलाई निर्भीक ठ्याक्कै पढेको स्कुलको सर मिसहरूसँग तपाईँले कुरा गराउनुहुन्छ, प्रयास गर्नुहुन्छ?
हो, म अब चाहिँ अब प्रयास गर्छु, जुन स्कुलमा निर्भीक बालक पढ्थ्यो त्यो निर्भीक बालक पढेको स्कुलमा चाहिँ अब म नम्बर अब साथीभाइसँग खोजेर त्यो पत्ता लगाएर भए पनि निर्भीक बालकको बारेमा, विषयमा उहाँ कस्तो खाले स्वभावको हुनुहुन्थ्यो निर्भीक बालक बच्चा होइन, उहाँको सानै उमेरदेखि लिएर कस्तो उहाँले व्यवहार गर्नुहुन्थ्यो, पढाइमा कस्तो थियो, पढाइ लेखाइमा कस्तो थियो, साथीसँग घुलमिल कस्तो थियो होइन, उसको चञ्चलेपन कस्तो थियो, बोल्दाखेरि कसरी बोल्थ्यो होइन, ऊ कस्तो नाबालक बच्चा थियो भनेर जानकारीको लागि त हामी त जानै पर्छ नि।
कस्तो क्रियाकलाप थियो, सही बोल्थ्यो कि बोल्थेन होइन, कतिको
यो विषयमा त हामीले अब कुरा उठाउनै पर्छ। आज निर्भीक बालक तपाईँ हाम्रो मात्रै विषयको वस्तु, कुराको विषयवस्तु भएको छैन। आज नेपाल अधिराज्यभरि, देश विदेशभरि यो निर्भीक बालकको चर्चा प्रचार भइरहेछ। हेर्नुहोस् त, कस्तो रहेछ अवस्थामा निर्भीक बालक हरायो भनेर चिन्ता व्यक्त गरिरहेछ आज निर्भीक बालकको लागि। हेर्नुहोस् त।
आज तपाईँले हाम्रो आँखा खुलाउनु भयो, धेरै नेपाली जनताहरूको आँखा खुलाउनु भयो।
हजुर
अब स्कुल स्कुलमा गएर नि हामीले यसरी जनचेतना दिन पाए, तपाईँले भने जस्तै क्या मजा हुन्थ्यो।
हो, स्कुल स्कुलमा त जनचेतना दिनुपर्छ, तर हामी जस्तो अभियन्ताहरूले पनि जुन यो अभियन्ता बनेर ठुल्ठुला भ्रष्टाचारका नेताको विरुद्ध, अत्याचारको विरुद्ध, भुइँ बर्खाको मात्रै कुरा मात्रै उठाउने होइन, हामीले यस्तो बच्चा हराउनेबाट रोक्नुको लागि जनचेतना हामीले पनि मिडियाबाट फैलाउनु पर्छ। म जस्तै अभियन्ताहरू यहाँ साथीहरू, साथीभाइहरू, दिदीबहिनीहरू धेरै छन्, उनीहरूले पनि यो अब निर्भीक बालक जस्तै बच्चाहरू अब आइँदाखेरि कुनै आमा बुवाको काखबाट बच्चाहरू नहराओस् भनेर चाहिँ हामी जस्तै अभियन्ताहरूले पनि यो आवाज उठाउनुपर्छ र जनचेतना दिनुपर्छ।
स्कुल पनि जान सकिन्छ, स्कुल पनि जान सकिन्छ,
स्कुल पनि, कलेज पनि, कुनै ठाउँमा यस्तो ठाउँ ठाउँ एकदम गाउँ सहर ठाउँमा बोर्डिङ स्कुल, सरकारी स्कुल सबै ठाउँमा गएर, जस्तै बालेनको स्कुल, बालेन जुन हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले पनि यो अब बच्चा हराउनेबाट रोक्नुको लागि चाहिँ स्कुल बोर्डिङ त्यस्तो ठाउँमा गएर चाहिँ एउटा सन्देश दिनुपर्छ, जनचेतना फैलाउनुपर्छ।
गाउँ ठाउँ सहर बजार यत्र तत्र
आमा बुवाले बच्चाको रेखदेख कसरी गर्ने त, कसरी ख्याल राख्ने त, हराउनुबाट कसरी बचाउने त भन्ने चाहिँ एउटा जनचेतना चाहिँ अब हाम्रो मेयर हुनुहुन्छ बालेन शाह, उहाँले पनि स्कुलमा चाहिँ यो चाहिँ एउटा चाहिँ जनचेतना फैलाउनुको लागि 5 मिनट होइन भने या 2 मिनटसम्म पनि टिचरहरूले चाहिँ यो चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यो विषयमा चाहिँ दुई शब्दहरू चाहिँ बोलिदिनुपर्छ र उसलाई मात्रै, बच्चालाई मात्रै होइन, उसको गार्जेनलाई पनि यसरी दुई शब्द चाहिँ हराउनेबाट बचाउनुको लागि आमा बुवालाई चाहिँ एउटा चाहिँ जनचेतना चाहिँ यस्तो दुई शब्दहरू राखिदिनुपर्छ।
उहाँलाई सरकारीमा दिनु ठिक कि बोर्डिङमा? सरकारीमा पहिले गर्नुपर्छ कि बोर्डिङमा?
सरकारीमा पनि बोर्डिङमा पनि सम्पूर्ण ठाउँमा दुइटैमा, किनभने सरकारी स्कुलमा पनि बालबालिकाहरू बच्चाहरू पढेको हुन्छ र बोर्डिङमा पनि नाबालक बच्चाहरू पढेको हुन्छ।
सरकारी कि बोर्डिङमा?
यो अभियान चाहिँ अब लाग्छ मलाई हाम्रो बालेन शाहले पनि यो बालबालिका हराउने उहाँले पनि जानकारी पाउनु भएको छ। यसबाट रोक्नुको लागि बालेन शाहले पनि यसमा सहयोग पुर्याउनुहुन्छ भन्ने मलाई बालेन शाहप्रति पूर्ण आश र विश्वास छ।
त्यही त, हामीले निर्भीकको लागि धेरै आँसु झार्यौँ, धेरै आँसु चुहायौँ। अब भेटिने नभेटिने भोलिका दिनमा थाहा नै हुनेछ। तर आज निर्भीक हरायो भनेर रुनी, फेरि भोलि अर्को बच्चा हरायो, फेरि पर्सि अर्को बच्चा हरायो भनेर रोएर मात्र त भएन नि।
हो, यसको रोएर समाधान हुँदैन।
मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु ठिक हो नि, होइन?
हो, रोग लाग्नै नदिनु ठिक हो, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठिक छ।
त्यही जनचेतना एकदम ठिक छ, सन्देशमूलक कार्यक्रम सडक नाटक नै ठिक छ है।
अबदेखि चाहिँ यस्ता बालकहरू हरायो भनेर चाहिँ आमा बुवाको आँखाबाट चाहिँ आँसु नचुहोस्। अब बालबच्चालाई हराउनुबाट रोक्नु सकोस्। अब तपाईँ हामीले मात्रै भनेर हुँदैन। अब अघि पनि मैले प्रत्येक स्कुलमा चाहिँ अब यो जनचेतना फैलाउनु पर्छ हैन। टिचरहरूले नि, शिक्षक गुरुहरूले पनि यो चाहिँ उसको बालबच्चाको आमा बुवालाई पनि दुई शब्द राखिदिनुपर्छ। बालबच्चालाई चाहिँ केयर गर्नुपर्छ, कसरी लिएर जाने, कसरी राख्ने, घरमा ल्याउने पुर्याउने र अनि मामाको घर जाँदाखेरि कहीँ बाहिर जाँदाखेरि कसरी बच्चालाई चाहिँ ह्यान्डल गर्दै लिएर जाने हैन, साथ नछोड्ने। यो चाहिँ अब छुट्टी होस् या बिदा होस् या बिदा नभएको अवस्थामा चाहिँ प्रत्येक गार्जेनलाई चाहिँ स्कुलको सरले र त्यो मिसहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ जनचेतना चाहिँ गार्जेनलाई चाहिँ दिनैपर्छ र त्यो बच्चाहरूलाई पनि दिनुपर्छ बेला बेलामा।
आज निर्भीकले गर्दा तपाईँको आँखा खुलेको छ, तपाईँले बच्चालाई सुरक्षित राख्ने उपाय सिक्नुभयो। धेरै लाखौँ करोडौँ देश विदेश बस्ने नेपाली जनताहरूले अथवा विदेशबाट पनि बुढाले भन्दै होलान्, बच्चाहरूलाई ख्याल गरेर हेर है राम्रोसँग, बुढीले बुढोलाई भन्दै होलान्, बाबु नानीलाई राम्रोसँग ख्याल गर्नु है, निर्भीक हराएछ भोलि हाम्रो बच्चा नि हराउन सक्ला भनेर अरूको नि आँखा त खुल्यो नि है।
हो, यसरी नै खुलाउनु पर्छ हामीले। यसरी नै दुई शब्द बोल्दाखेरि अरूको आमा बुवाको काखो रित्तिनुबाट बाँच्छ भने हामीले यो समाज सेवा काम किन नगर्ने त? यो पनि एउटा धर्मको काम हो नि त। अहिले चाहिँ हामी आमा बुवा लाचार भएर नै बच्चा हराइरहेको छ नि त। अरूको विश्वास गर्ने हैन, अरू आफन्तकोलाई जिम्मामा छोडिदिने हैन, त्यसको परिणाम त आज धरानका निर्भीकका आमा बुवाले भोगिरहेछ नि त। हेर्नुहोस् त कति दुःख पीडा छ त्यो निर्भीक बालक हराउँदा उसको आमाको बुवालाई, हेर्नुहोस् त।
हात्तीको देखाउने दाँत र चबाउने दाँत हुन्छ भने जस्तै आफन्तको पनि दुईटा दाँत हुनसक्छ, मुखमा बङ्गारा हुनसक्छ भन्ने, दारा हुनसक्छ भन्ने कुरा बुझ्यो त
अनि अब हेर्नुहोस् त त्यो निर्भीक बालक फेरि दुईटा बहिनी छ अरे, जम्लिया बहिनी छ अरे सानसिना, हेर्नु त त्यो दुईटा जम्लिया बहिनीको दाइ रे निर्भीक बालक, कति हेर्नुहोस् त गुडिया जस्तै, हेर्नु त त्यो बिचरा त्यो गुडिया जस्तै जोडिया बहिनीले कति निर्भीक बालक दाइ कहाँ छ कहाँ छ भनेर कति आश हेरेर बसिरहेको होला, बाटो हेरेर हेर्नु त मेरो दादा खोइ भनेर त्यो नानुहरूले बहिनीहरूले चाहिँ कति निर्भीक दाइको नाम लिइरहेको होला होइन।
ए क्या दयनीय, क्या दयनीय अवस्था भयो है।
यो त हामीले पनि यो कुरा त सुन्नै सक्दैन नि। अहिले हेर्नुहोस् त त्यो नाबालक जुडा बहिनीकोबाट एउटा नाबालक दाइ हराउँदाखेरि त्यो बहिनीहरू त्यो गुडिया जस्तै पुतली जस्तै ती निर्भीकका बहिनीहरूले दाईको कति नाम लिइरहेको होला, कति याद गरिरहेको होला, सम्झाउँदा पनि हामीलाई आँखाबाट आँसु चुन्छ।
हुन्छ गणेश
त्यसै कारणले म हात जोडेर बिन्ती गर्छु, अब कुनै पनि आमा बुवाले आफ्नो बालबच्चाको लागि चाहिँ एकदम केयर गर्नुहोस्। कतै जाँदा जहाँसुकै जाँदा पनि बालकलाई कहिले छोराछोरीलाई कहिले साथ नछोड्नुहोस् होला, सँगै लिएर जानुहोस् सँगै लिएर आउनुहोस् भन्दै म आफ्नो दुई शब्दलाई राख्छु।
सर, रोग लाग्नुभन्दा नलाग्नु नै ठिक है।
हो,
बच्चा हराउनुभन्दा नहराउँदैमा हामीले जनचेतना दिन पर्यो। सन्देशमूलक सडक नाटक के गरेर हुन्छ, स्कुल कलेज घर गाउँ सहर बजार कहाँ हुन्छ?
हामीले कुनै पनि यस्तो अभियानहरू कार्यक्रमहरू चाहिँ बच्चा हराउनेबाट रोक्नुको लागि अभियान र कार्यक्रममा चाहिँ छुटाउनु हुँदैन। यसलाई चाहिँ निरन्तर हामीले बढाइराख्नुपर्छ।
हजुर हजुर,
मेरो पनि यही भनाइ हो, तपाईँले भनेकै म सहमति छु।
त्यो निर्वाचन इलामबाट बच्चा हरायो, निर्भीक इलामको त्यो निर्वाचनको चुनावमा नेताहरूले भाषण गर्दाखेरि आज निर्भीक हरायो भोलि हराउन सक्ला, यसको पनि तपाईँहरूले ख्याल गरिदिनु होला आदरणीय जनसमुदायहरू भनिदिएको भए क्या मजा हुन्थ्यो है।
हो, नेताहरूले आफ्नो भोट माग्नु साथै इलाममा गएर त्यत्रो पैसा सैसा खर्च गरेर जाने भइरहेछ नि त।
हजुर हजुर,
त्यहाँ गएर चाहिँ दुई शब्दहरू निर्भीक बालकको हराएको छ, तपाईँहरूले पनि खोजी निजी गरिदिनुहोस् भनेर प्रचार प्रसार गर्दै भए कतै भेट्थ्यो कि?
भेट्थ्यो कि अथवा अरू बच्चा नहराउनुको लागि बाबुआमा अथवा आफन्तहरू अलिकता सचेत हुन्थे, अलि डराउँथे,
हो, त्यस्तो त हो, त्यस्तो त नेताहरूले पनि यो जनचेतना त्यो चुनावको प्रचारमै दुई शब्दहरू राख्दै भए कति राम्रो हुन्थ्यो होइन, सुनमा सुगन्ध हुन्थ्यो होइन।
क्या मजा आउँथ्यो है सुन्न।
अरू पनि बाबुआमाहरू आफ्नो छोरालाई हराउनुबाट रोक्नु सक्थ्यो होइन, बालबच्चाको पनि सुरक्षा हुन्थ्यो होइन, ध्यान जान्थ्यो नि त।
हजुर,
त्यो नेताहरूले पनि त जिम्मेवारी हो, खालि भोट माग्ने मात्रै होइन नि त। इलाममा गएर भोट लिएर अनि जितेर अनि संसदमा जाने, कुर्सीमा जाने, भत्ता तलब खाने मात्रै काम होइन नि त।
होइन नि, जनता जनता छोराछोरी जनता समुदाय, हजुर
त्यो निर्भीक बालक हराएको खोजी निजी पनि उहाँले गर्नु पर्यो, आवाज उठाउनु पर्यो। हो, नेताहरूले खोजी निजी गर्नु पर्यो, आवाज उठाउनु पर्यो, घर घरमा जानु पर्यो, निर्भीक बालक कहाँ छ कहाँ छैन भनेर खोज तलास गर्नुपर्ने यो नेताहरूको जिम्मेवारी हो कि होइन?
हो नि, जनता छोराछोरी मरे बाँचे अतपत्त
उम्मेदवारको पनि कर्तव्य हो। तपाईँहरू अब भोलिदेखि निर्भीक बालकलाई खोज्नुको लागि इलामको टोल टोल, गल्ली गल्ली, पहाड पहाड, खोला नालामा सबै नेताहरू उम्मेदवारहरू जति छ सबै खोज्नेतिर लाग्नुहोस्। दुई चार दिन खोजेर देखाउनुहोस् न, अनि नेताप्रति जनताप्रति विश्वास हुन्छ नेताप्रति पनि। त्यो पनि एउटा सामाजिक काम गर्नुहोस्।
अनि डाँडा बसेर कराउनै पर्दैन, भोट यो चिन्हमा है यो चिन्हमा भनेर होइन, हाम्रो मान्छे राम्रो छ भन्नै पर्दैन नि होइन, संसारले देख्छ।
अनि हो, न पर्दैन नि।
तपाईँले भनेको कुरा सही हो एकदम।
संसारले निर्भीक बालकलाई जसले जसले खोज्नेमा जुन मेहनत गर्छ, जुनै पार्टीले पनि खोजी निजीमा चाहिँ अगाडि बढेर काम गरेर देखाउँछ, त्यो पार्टीले जित्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
पार्टीले त जित्दैन, जित्ने त एउटै हो, तर एउटा सामाजिक काम त गर्नुपर्छ नेताहरूले।
सुन्नुहोस् न, सुन्नुहोस्
यो नेतामा पनि जनचेतना जाग्नु पर्यो।
हो, तपाईँले धेरै लाखौँ लाख, यति बेला लाखौँ दर्शकले तपाईँको यो भिडियो हेरिराखेको छन्, तपाईँले धेरैको आँखाको ज्योति खुलाउने काम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा म तपाईँलाई एउटा कुरा अड्काएर यो भिडियो टुङ्गाउन चाहन्छु। निर्भीक पढेकै स्कुलको सर मिसको पनि हामी तालपरे धरा नै अन्तर्वार्ता लिन जानु पर्यो कि तपाईँले फोनमा भेटाइदिने कोसिस गर्नु होला है।
म कोसिस गर्छु तपाईँले भनेको जस्तै निर्भीक परेको स्कुलमा पनि फोन नम्बर पाएर या उसको मम्मीसँग कन्ट्याक्ट गरेर पनि निर्भीक बालक चाहिँ हराएर छ होइन, त्यसको खोज निजीमा चाहिँ केही सहयोग पुग्छ कि, उहाँको बच्चा हराउनेको कारण के रहेछ, स्वभाव कस्तो रहेछ, उहाँ हामीले पनि त अब जान्नुपर्ने अवस्था भइसकेको छ होइन।
त्यो प्लस हामी जनचेतना दिन नि जान पायो नि।
जनचेतना पनि फैलाउने भन्दै चाहिँ अब आगामी दिनमा फेरि म तपाईँहरूसँग यसरी नै निर्भीक बालकको कुराहरूमा चाहिँ राख्नुका लागि फेरि मिडियामा, तपाईँहरूकै मिडियामा आउँछु भन्दै बिदा लिन्छु।
हुन्छ, धन्यवाद सर, धन्यवाद गौरेलजी, नमस्ते।
हस् त, धन्यवाद।
ल अहिलेको लागि दर्शकवृन्द तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अहिलेको लागि हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ।
नमस्ते नमस्ते सबै मिडियालाई, सबै साथीभाइलाई नमस्कार छ मेरो। ल।
हवस् त, नमस्ते।
बाँसुरीको मिठो। ओके। यो।